सहयोगमा नेपाल सरकारले काठमाडौँमा सन् 2015 मा भूकम्प आउनुभन्दा एक महिना मात्रै अगाडि मानवीय सहायता स्थलको उद्घाटन गरेका थिए। यस केन्द्रले भूकम्पपछि समन्वय गर्न महत्त्वपूर्ण भूमिका खेल्यो, जसबाट समयमै सबैभन्दा प्रभावित समुदायसम्म खोज, उद्धार र राहत सहयोग पुग्न सक्यो। प्रदेश 5 मा विभिन्न प्राकृतिक प्रकोपहरूको जोखिममा रहेको छ। विगतमा सन् 2013 मा कर्णाली, बबई र राप्ती नदीहरूमा आएको बाढीले धेरै आर्थिक हानि नोक्सानी गर्नुका साथै धेरै मानिसको ज्यान जाने गरी दुःखद घटना भएका थिए। बाढी, पहिरो, आगलागीको कारण हरेक वर्ष धेरै मानिसहरूले घरबार विहीन हुनु परेको छ। विपदको समयमा प्रभावकारी मानवीय सहायता परिचालन गर्न पूर्वतयारी गर्ने सन्दर्भमा नेपालगन्जमा यस मानवीय सहायता स्थलको स्थापना हुनु एक महत्त्वपूर्ण कदम हो। यस अवसरमा म प्रदेश 5 को विपद उत्थानशीलता अभिवृद्धि गर्न संयुक्त अधिराज्य सरकारको सहयोग जारी रहने प्रतिबद्धता दोहोर्‍याउन चाहन्छु। मानवीय सहायता सञ्चालन स्थलको स्थापनाको साथसाथै जारी रहेका छौँ। साथै प्रदेश सरकारको विपद पछिको आपतकालीन अवस्थामा यसको दिगोपना र यसलाई साधन स्रोत सम्पन्न बनाउन ध्यान दिनु महत्त्वपूर्ण हुन्छ। तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरण स्थापना गरेकोमा म ज्ञापन गर्दछु। संयुक्त अधिराज्यका कारण नेपालले भोग्नु परेको जोखिमहरूको बारेमा प्रष्ट गर्न चाहन्छु। अहिले यदाकदा हुने प्रकोपहरू जलवायु परिवर्तनको कारण नियमित जस्तै हुने अवस्था छ। तापनि स्थानीय समुदायलाई लाभदायी हुने समाधानका उपायहरूबाट हामीले यो विश्वव्यापी समस्याको सामना गर्न सक्छौँ भन्नेमा हामी आशावादी छौँ।
को हामी दोस्रो दिन चाहिँ आज यहाँ कैलालीमा पहिलो दिन र दोस्रो दिन यहाँ आज उद्घाटन कार्यक्रममा उपस्थित छौँ। नेपाल एउटा यस्तो देश हो जहाँ अति सुन्दर देशको रूपमा चिनिन्छ। त्यस्तै किसिमले प्रकृतिले पनि बेला बेलामा विपत्ति पनि यहाँ चाहिँ आइ नै रहन्छ। त्यसैले त्यसमा हामीले पूर्व तयारी हुनुपर्ने अवस्था पनि हो र यो हाम्रो भोगाइले, हाम्रो अनुभवले पूर्व तयारी गर्नुपर्ने अवस्था हिजो विगतमा नगर्दा धेरै मानवीय क्षति र चाहिँ भौतिक क्षतिको रूपमा चाहिँ हामीले भोग्नु परेको अवस्था छ। त्यही सिलसिलामा त्यही पाठले, त्यही अनुभवले, त्यही सिकाइले हामीलाई धेरै कुराहरू सिकाएको र चाहिँ यही सिलसिलामा हामीलाई यो जुन HSA humanitarian staging area जुन मानवीय सहायता स्थलको स्थापना गर्दाखेरि त्यसबाट विपदमा सहज रूपमा हामीले सहज तरिकाले चाहिँ विपदलाई तत्काल चाहिँ त्यसको उद्धार गर्न सक्ने अवस्था आउँछ भन्ने जुन उद्देश्य चाहिँ राखेर यो अहिले निर्माण भएको छ। र यसले अब मलाई जहाँसम्म लाग्छ यसले यो क्षेत्रमा, अझ यो क्षेत्रमा हिजो हेर्दाखेरि बाँके उता कैलालीबाट बाँकेसम्म आइपुग्दा हामीले विभिन्न ठाउँमा यो विपदको अवस्थाको बारेमा पनि अध्ययन गर्दै आयौँ। स्थलगत अध्ययन गर्दै आउँदा कर्णाली नदीले बर्दिया र बाँके जिल्लामा पुर्याउन सक्ने जुन क्षति छ, अन्य सानसाना नदीहरू बबई, राप्ती लगायतका अन्य नदीहरूले त क्षति पुर्याउने अवस्था देखिएकै छ। त्यसमा हामीले प्रिपेयर्डनेस, पूर्व तयारी गर्नुपर्ने अवस्था एकातिर छ, जसले स्थायी चाहिँ रूपमा चाहिँ त्यो विपदको समाधान गर्ने कुरो छँदैछ। तर विपदै आइसकेपछि त्यो आएको अवस्थालाई चाहिँ हामीले कसरी चाहिँ त्यसको चाहिँ उद्धार गर्छौँ भन्ने र चाहिँ भन्ने अवस्थामा चाहिँ यो खालको जुन मानवीय सहायता स्थलको स्थापनाको आवश्यकता थियो, त्यो आवश्यकताको चाहिँ पूर्ति भएको छ। यसमा हामीलाई खास गरी डिफिटबाट युके गभर्मेन्टबाट जुन सहयोग प्राप्त भएको छ त्यसमा हामीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको जुन सहयोगबाट जुन बन्यो, डब्लुएफपीले यसमा अत्यन्त अहोरात्र खटिएको छ, त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र एयरपोर्ट अथोरिटी, एयरपोर्टको चाहिँ जुन संरक्षण गर्ने क्यान छ, त्यो हामी नागरिक उड्डयन प्राधिकरणलाई हाम्रा 7वटा प्रदेशमा उहाँहरूले चाहिँ जग्गा उपलब्ध गराउनु भएको छ, स्थान उपलब्ध गराउनु भएको छ। र भोलि विपद आइलाग्दाखेरि त्यहाँबाट नै विभिन्न खालका चाहिँ हवाई जहाजबाट आएका सामानहरूलाई त्यहाँ राख्नको लागि चाहिँ त्यो ठाउँ चाहिँ उपयुक्त ठाउँ यही नै हो, त्यो उपलब्ध गराउनु भएको छ। त्यसमा यहाँ चाहिँ नागरिक उड्डयन प्राधिकरणका कर्मचारीहरू यो जुन किसिमको यो निर्माणको काममा पनि उहाँहरूले चाहिँ सहजीकरण गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। एउटा काठमाडौँमा पहिले बनिसकेको अवस्था पनि हो, 5वटा छ। अब त्यो पनि मेरो विचारमा यो वर्ष नै चाहिँ हामीले कम्प्लिसन गरेर अगाडि बढाउन सक्यौँ भने राम्रो हुने अवस्था छ। त्यस्तै गरेर त्यो अन्य प्रदेशको चाहिँ विभिन्न अझ हाम्रा दुर्गम ठाउँहरू छन्, त्यो दुर्गम ठाउँमा चाहिँ हामीले घुम्ती खालको मोबाइल चाहिँ यस्तो मानवीय सहायता स्थल पनि स्थापना गर्ने 12वटा चाहिँ गर्ने परिकल्पना गरिएको छ। त्यसलाई पनि हामीले चाँडै चाहिँ पूर्ति गऱ्यौँ र त्यसलाई सञ्चालनमा ल्यायौँ भनेदेखि हाम्रो यो जुन खालको एउटा मानवीय क्षति अथवा भौतिक क्षति हुने विपदबाट छ त्यसको चाहिँ निराकरण चाहिँ मा सहज हुने हामीले चाहिँ ठानेका छौँ। एचएससीको सञ्चालनको लागि समेत कर्मचारीको व्यवस्थानको चाहिँ राख्नुपर्ने अवस्था छ, त्यसको खर्च राख्नुपर्ने छ, सञ्चालन चाहिँ गर्नुपर्ने अवस्थाको सर्वेक्षणमा हामीले अब आउने दिनमा चाहिँ एड्रेस गर्छौँ र त्यो हस्तान्तरण हुँदाखेरि त्यो चाहिँ कर्मचारी सहितको चाहिँ यो सञ्चालन गर्ने एउटा चाहिँ जिम्मेवारी नेपाल सरकारलाई पनि थपिएको छ। त्यसमा सँगसँगै चाहिँ हाम्रा एनजिओ, आइएनजिओ र चाहिँ डोनरहरू पनि सँगसँगै चाहिँ त्यसमा रहनु नै हुन्छ होला जस्तो मलाई लाग्छ। अर्को कुरो चाहिँ अब यो जुन स्थल छ ह्युमेनिटेरियन, यो हाम्रो मानवीय सहायता स्थल छ, यसको सञ्चालन अथवा यसमा स्टोरेज गर्ने कुरो सबै तिनवटै सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार, तिनटै सरकारको संयुक्त रूपमै पनि यसलाई चाहिँ सञ्चालन गर्न सक्ने अवस्था पनि एकातिर रहेको अवस्था छ। र अर्को के हुन्छ भने यो ठाउँमा स्टोरेज गर्न अथवा चाहिँ भएका चाहिँ हाम्रा सामग्रीहरू राख्नको लागि यदि कसैलाई अभाव छ भने त्यो एनजिओले पनि राख्न सक्ने भयो, रेड क्रसले पनि राख्न सक्ने भयो, अन्तर्राष्ट्रिय डोनरहरूले पनि राख्न सक्ने अवस्था हुन्छ। त्यसैले यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ अहिलेको यो मानव सहायता स्थलको रूपमा चाहिँ एउटा हाम्रो लागि त्यो एउटा माइलस्टोनकै रूपमा चाहिँ विपदको लागि चाहिँ रहेको अवस्था पनि हामीले चाहिँ भन्नुपर्ने हुन्छ।
विपद भइसकेपछि बरु मानवीय कारणले हुने विपदको लागि त त्यो कारणको रोकथाम गर्न सकिएला, तर विपद भइसकेपछि त्यसको क्षतिको न्यूनीकरणभन्दा अरू उपाय नहुने र राहत र उद्धारको अवस्था नै आउने हुँदाखेरि त्यो विपद न्यूनीकरण र क्षतिको लागि र यो विपदको अवस्थामा के गर्ने भन्ने पूर्व तयारीको लागि जुन यो अनुपम कार्य यहाँ भइरहेछ, यो मानवीय सहायता स्थलको उद्घाटन भएको छ। यो यसको लागि जुन गृह मन्त्रालयले लिडिङ पार्टनर रहेर विशेष गरी श्रीमान गृह सचिवको विशेष सक्रियतामा युनाइटेड किङडम, डब्लुएफपी र नागरिक प्राधिकरणको जुन सबैको प्रयासमा यो उद्घाटन हुन सक्यो, उद्घाटन भयो र त्यसलाई एउटा अवसरको रूपमा, खुसीको क्षणको रूपमा लिएर म प्रमुख जिल्ला अधिकारी र जिल्ला दैविक प्रकोप विपद व्यवस्थापन समितिको प्रमुखको हैसियतले पनि हार्दिक आभार व्यक्त गर्दछु।